घरमा नुन सक्यो, नुन लिएर आउनुहोस् है भन्यो। घरबाट मोटरसाइकल स्टार्ट गरेर गेटबाट बाहिर निस्केपछि नुन ल्याउनु भन्ने सम्झिनु भएको छ नि भन्यो। अनि त्यति नपुगेर फर्किने, अफिसबाट फर्किने बेला फोन गरेर पनि भन्ने गरेछ के नुन ल्याउनुहोस् भने बिर्सिनु भएको छैन नि, नत्र भरे अलि नै खानु पर्ला। भनेको जति महत्त्वपूर्ण भयो कुरा विषय र जति आवश्यक छ, जति महत्त्वपूर्ण छ जीवनमा, त्यति ज्यादा त्यसलाई दोहोऱ्याएर भनिन्छ नि, तेह्र्याएर भनिन्छ। त्यसकारण हरेर नाम हरेर नाम हरेर नाम केवल शब्दे पुनरपि निश्चयकरण ज्ञान योग तप आदि कर्म निवारण। र यहाँ हरेर नाम हरेर नाम हरेर नाम एव केवलम, एव र केवलम, एव पदको प्रयोग पहिला हरेर नाम हरेर नाम हरेर नाम तीन पटक प्रयोग गरेपछि एव पदको प्रयोग भयो। तत्पश्चात के छ, केवलम भन्ने शब्द, केवल शब्द पुनरपि निश्चयकरण, निश्चय गर्नका लागि ज्ञान योग तप आदि कर्मको परित्याग भए पनि कुनै दोष लाग्दैन, तर हरिनाम नै लिनुपर्छ यो निश्चित गर्नका लागि ज्ञान योग तप आदि कर्म निवारण, यी कर्म आदिबाट छोडे पनि परित्याग नै गरे पनि कुनै दोष लाग्दैन, तर हरिनाममा चाहिँ केवलम हरेर नाम हरेर नाम हरेर नामैव केवलम, केवल हरिनाम छोड्न हुँदैन। जीवनमा सास फेर्न कहिलेकाहीँ बिर्सिए हुन्छ, हरिनाम लिन बिर्सन हुन्न। अन्यथा जे माने तार नाहिक निस्तार, नाहि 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 तिन उक्त एव कार। के छ त, जो व्यक्ति शास्त्रको यो आदेशको अवज्ञा गर्छ त्यसको कहिल्यै उद्धार हुन सक्दैन, कहिल्यै उद्धारको सम्भावनै छैन। यो कुरा स्पष्ट पार्नका लागि, यसको स्पष्टताका लागि उद्धारको अरू कुनै उपाय छैन भनेर बुझाउनका लागि अन्त्यमा नास्तेव्य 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 गतिरन्यथा, नास्तेव्य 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 भन्ने पदको पनि वाक्यको पनि यो श्लोकमा तीन पटक प्रयोग भएको छ। तीन पटक हरेर नाम र तीन पटक नास्तेव्य भन्ने शब्द प्रयोग गरेर हरिनाम बाहेक उद्धारको अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन भनेर यस प्रकार बताउनु भएको छ। अन्य कुनै पनि यस्ता श्लोक सारा शास्त्रमा सर्वधर्म सारै शास्त्र मर्म, सबै धर्मको सार नै यही शास्त्र मर्म हो। शास्त्रको मर्म पनि कलिकाल काले नाम बिना नै नाइ अरू मर्म, कि कलिकाले कलिकालमा नाम बिनु नाहि अरू मर्म, सर्वधर्म सारै शास्त्र मर्म, कि सर्वधर्म सबै धर्मको सार पनि श्री नाम नै हो, यही शास्त्रमा। र सर्वशास्त्रको मर्म पनि सार पनि यही श्री नाम नै हो। साङ्केत्यम परिहास्यम वा स्तोभम हेलनम एव वा वैकुण्ठ नाम ग्रहणाम अशेषागरम विदु। सांकेतिक रूपमा होस्, परिहास्यम वा हाँस खेलमा होस्, परिहासमा मजाकमा होस्, स्तोभम हेलनम एव वा रिस राग हाँसी मजाक हेलापूर्वक जस्तो सुकै अवस्थामा भए पनि वैकुण्ठ नाम ग्रहणम, वैकुण्ठाधिपति भगवान श्रीहरिको नाम ग्रहण गर्नाले अशेषाघरम विदु, अशेष पाप तुरुन्तै नष्ट हुन्छ। अब प्रसङ्ग आउने गर्छ, नामको क्रम के हुनुपर्ने, कृष्ण नाम नै किन जप्ने? अनि कतै कहिलेकाहीँ प्रश्न सुन्न पाइन्छ कि राम अवतार त्रेतायुगमा पहिल्यै भएको थियो, कृष्ण अवतार द्वापर युगमा पछि भएको थियो, यसकारण पहिला राम राम भन्ने तत्पश्चात कृष्ण कृष्ण भन्ने सबका आफ्ना आफ्ना विचार छन्। र यी विचारहरूलाई हाम्रा परम गुरुदेव श्रील प्रभुपादले के भन्नुहुन्थ्यो भन्दा मेन्टल स्पेकुलेसन भन्नुहुन्थ्यो।
यसरी मेरो विचारमा यस्तो गर्दा ठिक होला भनेर परमार्थको विषयमा पनि आफ्ना विचार लाग्ने बद्ध जीवहरू भने मनोरोगी हुन् भन्नुहुन्थ्यो। कि त्यो मनोरोगीहरूले मात्र परमार्थका विषयमा आफैले निष्कर्ष निकाल्छन्। जो परम तत्त्वको बारेमा बुझ्नु छ भने त, परपुरुषका बारेमा बुझ्नु छ भने त पराविद्याको सहायता लिनु पर्यो, वैदिक ग्रन्थहरूको सहायता लिनु पर्यो। मेरो विचारमा भनेर हुँदैन। म बद्ध जीवको के विचार हुन्छ भक्त भागवतहरू? बद्ध जीवको विचार के हुन्छ भन्दा कसो गर्दाखेरि मै खाउँ मै लाउँ पुरा हुन्छ, त्यस्तो विचार हुन्छ। बद्ध जीवहरूको विचार पनि बद्ध अवस्थाको हुन्छ। परिपूर्ण पुरुषोत्तम परमेश्वरलाई बुझ्नका लागि पराविद्याको आवश्यकता पर्छ, वैधि भक्तिको आवश्यकता पर्छ। रागात्मिक वैधि भक्तिका मार्गबाट रागात्मिक भक्तिसम्म प्राप्त गर्नु जीवनको लक्ष्य राखेका व्यक्तिहरूका लागि श्रीमद् भगवत महापुराण जस्ता ग्रन्थको आवश्यकता पर्छ, अन्यथा अर्को उपाय छैन। कि धेरै मान्छेहरूले महामन्त्र हरे रामबाट चाहिँ आरम्भ हुनुपर्छ, किनभने त्यो वेङ्कटेश प्रेस मुम्बईबाट छापिएको जो कलिसन्तरण उपनिषदमा छ त्यहाँ त हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे छ। कल्याण गोरखपुरमा पनि त्यस्तै क्रम छ। त्रेता युगमा चाहिँ पहिला श्रीरामको, त्यस पछाडि द्वापर युगमा बल्ल श्रीकृष्णको चाहिँ आविर्भाव भएका कारण चाहिँ पहिला राम र पछि हरे कृष्ण हुनुपर्छ। अब यी सबै चाहिँ निराधार हाम्रा आफ्ना आफ्ना बुझाइहरू हुन्। किनभने यहाँसम्म कि वेङ्कटेश प्रेस मुम्बईबाट छापिएको कलिसन्तरण उपनिषदका पनि जुन पूर्व संस्करणहरू छन् तिनमा चाहिँ हरे कृष्णबाट नै प्रारम्भ भएको चाहिँ हामीले देख्न सक्छौँ। कलकत्ता र जयपुरमा रहेका चाहिँ ती पुस्तकालयहरूमा ती ग्रन्थहरू अहिले पनि संरक्षित छन्, जहाँ हरे कृष्ण महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यही नै उल्लेख गरिएको छ। यस्तो होइन कि हरे रामबाट मन्त्र सुरु छैन, यो होइन, वैदिक मन्त्र हो, हरे रामबाट पनि सुरु छ। तर कलिसन्तरण उपनिषदले जो योग धर्म भनेर तोकेर महामन्त्रको उच्चारण गर्ने आदेश दिएको छ, त्यो आदेशको तलब बिल्कुल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही नै मन्त्र छ। त्रेतायुग पहिला भयो, द्वापर युग पछि भयो, त्यही भएर पहिला हरे राम जप्नुपर्छ, तत्पश्चात हरे कृष्ण जप्नुपर्छ भन्ने कुरा चाहिँ मन्त्र युगातीत वा कालातीत हुँदैन। महामन्त्र प्रति युगको तारक ब्रह्म मन्त्रको विषयबाट पनि यो कुरा बुझ्न सक्छौँ। सत्ययुगमा तारक ब्रह्म मन्त्र भनेर नारायण परावेदा नारायण पराक्षरा नारायण परामुक्ति नारायण परागति, सत्ययुगमा यो मन्त्रको जप हुन्थ्यो। यो मन्त्रलाई सत्ययुगमा तारक ब्रह्म महामन्त्र भनिन्थ्यो। भने त्रेता युगमा आएर तारक ब्रह्म महामन्त्र भनेर राम नारायणानन्त मुकुन्द मधुसूदन कृष्ण केशव कंसोर हरे वैकुण्ठ वामन, यो मन्त्रको जप तारक ब्रह्म महामन्त्रको रूपमा त्रेता युगमा हुन्थ्यो। कि नाम सङ्कीर्तन केवलबाट मात्र भगवत प्राप्ति हुने यो युगमै मात्र हो। सत्ययुगमा तप हुन्थ्यो, द्वापर त्रेता युगमा यज्ञ यज्ञादि, द्वापरमा श्री विग्रहको सेवनबाट जो फल प्राप्ति हुन्थ्यो भक्त भागवतहरू, त्यो फल कलियुगमा केवल नाम कीर्तन मात्रले प्राप्त हुन्छ। तर यति हुँदा हुँदै पनि तारक ब्रह्म महामन्त्र भनेको प्रत्येक युगमा हुने गर्थ्यो। द्वापर युगमा हरे मुरारे मधु कैटवारे गोपाल गोविन्द मुकुन्द सौरे यज्ञेश नारायण कृष्ण विष्णु निराश्रयमा जगदीश रक्ष, यो मन्त्र उच्चारण हुन्थ्यो। यो मन्त्रलाई तारक ब्रह्म महामन्त्रको रूपमा बुझिने गर्थ्यो भने कलियुगमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, षोडशैतानि नामानि द्वात्रिंशद् वर्णकानि हे कलौ युगे महामन्त्र सम्मतो जीवतारणे। अनन्त संहितामा व्याख्या गरिएको छ, षोडशैतानि नामानि द्वात्रिंशद् वर्णकानि यी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। षोडशैतानि 16 अक्षरले युक्त नामानि, 16 नामले युक्त द्वात्रिंशद् वर्णकानि 32 अक्षरले युक्त कलौ युगे महामन्त्र, कलियुगका लागि महामन्त्र हो सम्मतो जीवतारणे। अनन्त संहितामा बताइएको छ कि यहाँ जो हामीले सत्ययुग, त्रेतायुग, द्वापर युग, त्रेता र द्वापरको अगाडि पछाडि भएका कारण अगाडि राम हुने कि अगाडि कृष्ण हुने भनेर व्यर्थको विवाद गर्छौँ। यो विवाद त स्वत निराकरण हुन्छ भक्त भागवतहरू यी मन्त्रबाट, किनभने सत्ययुगमा नारायण परावेदा, नारायण पराक्षरा, नारायण परामुक्ति, नारायण परागति। सत्ययुगमा तारक ब्रह्म मन्त्र भनेर महामन्त्रको रूपमा यसको उच्चारण हुन्थ्यो भने त्रेता युगमा रामा राम नारायण अनन्त मुकुन्द मधुसूदन कृष्ण केशव कंसारे हरे वैकुण्ठ वामन। कृष्ण नाम त त्रेतायुगमा पनि तारक महामन्त्रमै पर्थ्यो भने द्वापर युगमा हरे मुरारे मधुकैटवारे गोपाल गोविन्द मुकुन्द सौरे यज्ञेश नारायण कृष्ण कृष्ण विष्णु निराश्रयमा जगदीश रक्ष। अब कुन युगमा कसको अवतार भयो, कसरी भगवान आउनुभयो भन्ने सम्बन्धमा मन्त्रको कुनै लेनादेना हुँदैन। अतः जो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्रको क्रममा परिवर्तन गरियो वा भयो वा यिनीहरूले चाहिँ यसरी जप्छन्, हामीले चाहिँ यसरी जप्छौँ भनिराख्नु व्यर्थ छ। यो कुनै तर्क वा युक्ति उचित विषय होइन। अनन्त संहितामा स्पष्ट रूपले भनिएको छ कि कलिसन्त्रण आदि उपनिषदमा महामन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही क्रमबाट ग्रन्थमा लेखिएको छ र यही मन्त्रको उच्चारण गर्नु, यही मन्त्रको जप गर्नु भनेको छ। र महामन्त्र गुरु परम्पराबाट श्री नारद हुँदै, श्री ब्रह्माबाट श्री नारद हुँदै जो ब्रह्म मध्व गौडीय वैष्णव परम्परामा आजसम्म अनवरत रूपमा शिष्य परम्पराबाट प्रचलित भएर आएको छ। यस कारण पनि यसको रहस्य एवं क्रम गौडीय वैष्णव भएको नाताले हामी पूर्ण विश्वस्त छौँ, किनभने त्यो परम्पराबाट अनवरत रूपमा आजसम्म चलिआएको छ र हामी उपरान्त पनि अब भविष्यमा पनि त्यही क्रमबाट जान्छ। विभिन्न प्रामाणिक शास्त्रहरूमा महामन्त्रको स्वरूप निरूपणका सम्बन्धमा ज्ञानामृतमा बताइएको छ, शिष्य स्योदं मुखस्थस्य हरेर्नामानि षोडश संश्राव्यैव ततो दध्यान मन्त्रं त्रैलोक्यमङ्गलम्। के उत्तरतर्फ अभिमुख भएर बसेका शिष्यको दक्षिण कानमा श्रीहरिका हरे कृष्ण इत्यादि 16 नाम प्रदान गरेर गुरुदेवले शिष्यलाई त्रैलोक्य मङ्गलकारक गोपाल मन्त्र आदिको दीक्षा दिनुपर्छ भनेर शास्त्रमा स्पष्ट छ कि पहिला हरिनाम सुनाए पश्चात बल्ल गायत्री र गोपाल मन्त्रको दीक्षा हुने गर्छ। ब्रह्म यामल नाम गरेको ग्रन्थमा स्वयं देवादिदेव, जो देवताहरूका पनि देव हुनुहुन्छ, जो देवताहरूका पनि पूजनीय हुनुहुन्छ, वैष्णवानाम यथा शम्भुदेवादिदेव श्री शिवको वाक्य छ। श्री शिवले माता पार्वती जगन्मातालाई महामन्त्रको स्वरूपको निरूपण गर्दै ब्रह्मयामल तन्त्रमा भन्नुहुन्छ, हरिं विना नास्ति किञ्चित पाप निस्तारकं कलौ तस्मा लोकोद्धारणार्थं हरिनाम प्रकाशयत। हे महादेवी, हरिं विना नास्ति किञ्चित पाप निस्तारकं कलौ, कलियुगमा पापबाट उन्मुक्ति प्राप्त गर्ने पाप निस्तारकं कलौ हरिं बिना नास्ति किञ्चित, किञ्चित मात्र पनि हरि बिना अरू कुनै उपाय छैन। कलियुगमा श्री हरिनाम बिना कुनै पनि साधनले सरलतापूर्वक पापबाट हामीलाई छुटकारा दिलाउन सक्दैन। तस्मा लोकोद्धारणार्थम हरिनाम प्रकाश, कि लोकको उद्धारार्थम उद्धार गर्नका लागि हरिनाम प्रकाशयत, हरिनाम प्रकाशित भएको छ। हरिनाम प्रकाशित गर्नु आवश्यक छ। सर्वत्र मुच्यते लोको महापापत कलौ युगे, कि कलियुगमा महामन्त्रको संकीर्तन गर्नाले महापातकबाट पनि सहजतापूर्वक मुक्ति प्राप्त हुन्छ। हरे कृष्ण पदद्वन्द्वम कृष्णेति च पदद्वयम। यहाँ अब महामन्त्र कसरी कस प्रकार उच्चारण गर्ने शिवजी स्वयंले जगन्माता पार्वतीलाई सुनाउँदै हुनुहुन्छ भक्त भागवतहरू। हरे कृष्ण पदद्वन्द्वम, सबैभन्दा पहिले हरे र कृष्ण पदद्वन्द्वम, हरे कृष्ण पद कृष्णेति च पदद्वयम, तत्पश्चात कृष्ण पद दुई पटक हरे कृष्ण हरे कृष्ण अनि कृष्णेति च पदद्वयम, दुई पटक कृष्ण कृष्ण, तथा हरे पदद्वन्द्वम हरे राम इति द्वयम। तत्पश्चात हरे पदद्वन्द्वम हरे कृष्ण हरे कृष्ण दुई पटक भने पछाडि कृष्ण कृष्ण कृष्णेति च पदद्वयम दुई पटक कृष्ण नाम लिने, तत्पश्चात फेरि तथा हरे पदद्वन्द्वम हरे कृष्ण हरे हरे दुई पटक भन्ने, हरे पदद्वन्द्वम हरे राम इति द्वयम, तत्पश्चात हरे राम दुई पटक भन्ने, हरे राम हरे राम, तदन्ते च महादेवी हे महादेवी, तत्पश्चात राम राम द्वयम वदेत, दुई पटक राम राम वदेत, दुई पटक राम राम उच्चारण गर्ने, हरे हरे ततो ब्रूयाद, तत्पश्चात हरे हरे ततो ब्रूयाद हरि नाम समुद्धरेत। यो चाहिँ हरिनाम महामन्त्र हो हे महादेवी। तदन्ते च महादेवी, हे महादेवी, यस प्रकार महामन्त्रको निर्माण हुन्छ। अब यहाँभन्दा शब्द प्रमाण शिवजी स्वयंबाट ब्रह्मयामल तन्त्रमा कसलाई, महादेवी पार्वतीलाई सुनाउँदै हुनुहुन्छ। महामन्त्रम च कृष्णस्य सर्वपाप प्रणाशकमिति। महामन्त्र निर्माण भयो यस प्रकार र च कृष्णस्य सर्व पाप प्रणाशक इति। यस प्रकार जसले यो सर्व पाप विनाशक श्रीकृष्ण महामन्त्रको सङ्कीर्तन उच्चारण जप आदि गर्छ त्यसको उद्धार निश्चित छ। यस प्रकार शिवजी स्वयंले महामन्त्र कस्तो हुनुपर्ने, कस प्रकार उच्चारण गर्नुपर्ने, कुन मन्त्रद्वारा सर्वसिद्धि प्राप्त हुने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस प्रकार महामन्त्रको स्वरूप निरूपण स्वयं शिवजीले पार्वतीका सामुन्यमा पार्वतीलाई सम्झाउनका लागि, महादेवीलाई बुझाउनका लागि गर्नुहुन्छ। र राधा तन्त्रमा बताइएको छ, ऋग्वेदीय तन्त्र हो यो, शृणु मातर्मया माये विश्वबीज स्वरूपिणी हरिनाम्नो महामाये क्रमं वद सुरेश्वरी। श्रीमती राधिका रानीसँग, श्री राधा रानीसँग प्रार्थना गर्दैछन्, हे विश्वबीज स्वरूपिणी, हे सुरेश्वरी, हे महामाये, हे जगन्माता, मेरो प्रार्थना सुन्नुहोस्, कृपा गरेर मलाई हरिनाम महामन्त्रको क्रम बताउनुहोस्। तब साक्षात श्री राधा रानी आज्ञा गर्नुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, द्वात्रिंशदक्षराण्यव कलौ नामानि सर्वदं एतन्मन्त्रं सुत श्रेष्ठ प्रथमं शृणुयान्नर। हे पुत्र श्रेष्ठ, सर्व सिद्धिप्रद हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे इत्यादि 16 नाम र 32 अक्षरयुक्त श्रीकृष्ण नामलाई कलियुगमा महामन्त्र भनेर चिनिन्छ। त आफ्नो कल्याण चाहने व्यक्तिले श्री गुरुदेवद्वारा त्यो नामको श्रवण गर्नुपर्छ। यतन मन्त्रम सुत श्रेष्ठ प्रथमम शृणुयान्नर। यस प्रकार राधा तन्त्रमा स्वयं श्री राधा रानीबाट प्राप्त मन्त्र हो यो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र त्यही राधा तन्त्रमा त्रिपुरा देवीले पनि निर्देशन दिनुहुन्छ, हरि नाम्ना विना पुत्र दीक्षा च विफला भवेत्, गुरुदेव मुखा श्रुत्वा हरि नाम पराक्षरम, ब्राह्मण क्षेत्रवित् शूद्रा श्रुत्वा नाम पराक्षरम, दीक्षां कुर्युसुत श्रेष्ठ महाविद्यासु सुन्दर। हरि नाम्न बिना पुत्र दीक्षा च विफला भवेत्। मन्त्र दीक्षा प्राप्त गरिसकेको छ र नित्य दीक्षा मन्त्र जप्छ भने पनि हरिनाम्न बिना पुत्र दीक्षा छ विफला भवेत्। यदि हरिनाम उच्चारण गर्दैन, हरिनामको मन्त्र उच्चारण गर्दैन, भगवान श्रीहरिको श्री गोविन्द गोपालनाथ श्री मधुसूदन हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यस प्रकार हरिनामको उच्चारण गर्दैन, हरिको स्मरण गर्दैन भने दीक्षा छ विफला भवेत्, दीक्षा विफल हुन्छ। गुरुदेव मुखा श्रुत्वा हरिनाम पराक्षरम। हे पुत्र श्रेष्ठ, यहाँ कोही महाविद्यामा पारङ्गत, किनभने यहाँ त्रिपुरा देवीले महाविद्यामा पारङ्गत भक्तलाई उपदेश दिँदै हुनुहुन्छ। हे पुत्र श्रेष्ठ, दीक्षाम कुरु सुत श्रेष्ठ महाविद्यासु सुन्दर। तिमी महाविद्यामा पारङ्गत हे सुत श्रेष्ठ, हे पुत्र, हे पुत्रहरूमा श्रेष्ठ, तिमी महाविद्याहरूका ज्ञानमा पारङ्गत छौ। गुरुको मुखबाट हरिनाम बिना पुत्र, यदि हरिनामको हरिनामात्मक महामन्त्र श्रवण र गोपाल मन्त्र आदिको दीक्षा यदि तिमीले हरिनामात्मक महामन्त्रको श्रवण गरेका छैनौ भने र हरिनाम महामन्त्रको तिमीले कीर्तन गर्दैनौ, जप गर्दैनौ भनेदेखि अनेक तिम्रा ती गोपाल मन्त्र आदिको दीक्षा पनि निष्फल हुन्छ। अतः ब्राह्मण क्षेत्र शूद्रा श्रुत्वा नाम पराक्षरम, वर्ण भेदबाट रहित रहेर ब्राह्मण क्षेत्र शूद्रा, ब्राह्मण क्षेत्री वैश्य शूद्र के छ हेर्ने होइन, दीक्षा कुरु सुत श्रेष्ठ महाविद्या सुन्दर। चारै वर्णका व्यक्तिहरूले श्री गुरुदेवको मुखबाट महामन्त्रको गुरुदेव मुखा श्रुत्वा हरिनाम पराक्षरम, हरिनाम महामन्त्रको श्रवण गरेर तत्पश्चात श्री गोपाल मन्त्र आदि मन्त्रको दीक्षा ग्रहण गर्नुपर्छ। यस प्रकार स्वयं त्रिपुरा देवीले राधा तन्त्रमा उपदेश दिँदै हुनुहुन्छ कि वर्ण जाति आदिको भेद बिना शास्त्र आदिको कति ज्ञान छ, कति पारङ्गत छ, षट विद्याले निपुण छ कि षटकर्मको निपुण छ कि महाविद्या आदिमा पूर्णता हासिल गरेको छ कि विज्ञता हासिल गरेको छ कि, यस्ता सबै विषयहरू विचार गर्ने होइन। केवल हरि नाम नबिना पुत्र दीक्षा छ विफला भवेत्। यदि हरिनाम प्राप्त छैन र हरिनामको जप हुँदैन भने दीक्षा छ विफला भवेत्, कि दीक्षा विफल हुन्छ। आजसम्म गरेको जप तप सबै विफल हुन्छ यदि हरिनामको जप हुँदैन, हरिनामको सङ्कीर्तन हुँदैन भने।
जय राधा माधव
कुञ्ज बिहारी जन वल्लभ गिरिवरधारी।
गिरिवरधारी। यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीर वनचारी, यमुना तीर वनचारी। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी। यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीर वनचारी, यमुना तीर वनचारी। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी। श्री राधे।
हरि बोल।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम